कत्ताले के के गर्यो भनेर एकजना त्यो शङ्कर गोल्यानलाई पक्रेको छोडिहाले। अरू यहाँभित्र सेयर कारोबार त्यो पवन गोल्यान छ, त्यो सिटी होटल भन्ने, त्यसले भयभरको नेपालीहरूको पैसा लाँदैछ, रिलायन्सबाट पैसा लाँदैछ, कृषिको अनुदान त्यही पवन गोल्यानले खाएको छ, बिजुलीको पैसा तिरेको छैन, कमसेकम त्यो पैसा उठाऊ। अरू अरू मारवाडीहरू छन्, केही मारवाडीहरू, ती मारवाडीहरूलाई कानुनको दायरामा ल्याऊ, त्यस पछाडि तिमीहरू सक्सेस हुन्छौ। मेरो सुझाव त्यही हो। मलाई पक्रेर के फरक परेन? मलाई यस्तो छ नि त, म बलात्कार गरेको होइन, भ्रष्टाचार गरेको होइन, मैले कसैको दुई पैसा खाएको छैन, मलाई के छ, मैले देशद्रोही गरेर खाएको छैन, अनि मलाई पक्रेर लगेर के गर्नु? मलाई त लग्यो भने मेरो त माइलेजै बढ्ने हो, लैजाओस्। जुन यो पेट्रोलको छ नि मूल्य तुरुन्त घटाउनुहोस् र एमसिसी एसपिपी मुक्ताले होइन, एमसिसी एसपिपी जस्ता र युरेनियम दिने काम छ नि, अर्कालाई गर्ने, अमेरिकालाई दिने कुरो छ नि, यो तुरुन्त क्याबिनेटबाट डिसिजन गरेर रोक्नुहोस्। मान्छेको सम्पत्ति हुनु नर्मल कुरा हो, त्यो सम्पत्तिलाई मैले उ गरे होइन। अब उनीहरूसँग पैतृक सम्पत्ति थियो कि अब के थियो त्यो मलाई थाहा छैन, त्यो खोज्ने काम मेरो होइन, मेरो त्यो खोज्ने काम होइन, होइन। अब कसैसँग 90 तोला भन्छन्, कसैसँग 200 तोला भन्छन्, कसैसँग 200 रोपनी भन्छन्, होइन। त्यो भगवान् जानुन्, उनीहरू नै जानुन्, होइन, के छ कसो छ। कोही अब भविष्यमा कमाउने गरी राखेको पनि भन्छन्, कोही के भन्छन्, त्यो उनीहरू नै जानुन्, त्यसमा मलाई दोष लगाउनु छैन। तर मेरो अघि सस्मित पोखरेलजीलाई कुरा के हो भने, तपाईँले अर्काको स्कुल बन्द गर्दा गर्दै त्यो तपाईँले देखाएको 25 करोडको सम्पत्ति, तपाईँको बस्ने घर होइन, तपाईँ राज्यलाई पास गर्नुहोस्, म मेरो स्कुल पास गरिदिइहाल्छु, पास गरिदिइहाल्छु। मैले मारवाडीलाई पक्रेको देख्दाखेरि चाहिँ नि अब तस्करहरूलाई पक्रिने रहेछन् र कारवाही गर्ने रहेछन् भनेर मलाई आफूलाई मैले गर्ने पनि त्यही हो फिल भयो। तर मारवाडी छुटे, मारवाडी छुटेपछि नि यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भएर म आफै छक्क परिरहेछु क्या, छक्क परिरहेछु यिनीहरूसँग। अस्ति अचम्मित होइन, गर्ने हुन् कि जस्तो लाग्यो नि त, 64मा माओवादीले गर्छ कि जस्तो लाग्यो, आफ्नै लागि गरे होइन। र आज हाम्रो प्रधानमन्त्रीलाई संसारको कति नम्बरमा राखेको छ अहिले शक्तिशाली? 24 नम्बरमा होइन। न एकजना मान्छे विदेशबाट उद्धार गरेको छ, न कसैलाई 100 रुपियाँ पैसा दिएको छ। उहाँ बोल्नु हुँदैन, हो कि होइन? भयभरका मान्छे लखेटिदिएको छ सुन कस्ती गर, के को शक्तिशाली बनाएको त्यो थाहा छैन। अब अमेरिकन विदेश मन्त्री आएर यहाँ सबै सिकाएर पहिलो भ्रमण अमेरिका, त्यसले के अर्थ राख्छ त्यो बुझिहाल्नुहोस् तपाईँहरू। चुपचाप घन्टी छाप कुरा बुझे होइन? अब मैले सुनेको रविजी पनि दक्षिणतिर जानु हुँदैछ अरे पूजा गर्नलाई, सर सामान दिएर नरिवल सरियल बोकेर। अब उहाँले कहाँ कहाँ नरिवल चढाएर आउनुहुन्छ त्यो पनि मलाई थाहा छैन। र म इन्डियाका साथीहरूलाई पनि के भन्छु भने, इन्डियाका रलाई तपाईँहरू चाइनाको लागि अमेरिकाले नेपालमा गर्दैछ भन्ने नसोच्नुहोस्। घेरामा चाइना परेको छैन, पश्चिमबाट पाकिस्तानले तपाईँलाई घेरेको छ, उत्तरबाट नेपालले अमेरिकाले तपाईँलाई घेरेको छ, पूर्व बङ्गलादेश पनि उनीहरूकै हो, मालदिप्स पनि उनीहरूकै हो। घेरामा अमेरिकाको घेरामा भारत छ। मजाक नगर्नुहोस् तपाईँहरू। र सबैभन्दा पहिला कहाँ छुट्छ भन्दाखेरि कोकोल्यान्ड, कुकीहरूको राज्य, क्रिस्चियन राज्य छुट्दैछ। त्यो आजभन्दा 100 वर्ष अगाडि ब्रिटिसहरूले त्यो आसाम मणिपुरलाई कुकी राज्य बनाउनुपर्छ, क्रिस्चियनहरूको राज्य भनेर डक्टिनमा लेखेर गएका छन्। त्यही हुन्छ, जब तपाईँको राज्य फुट्छ अनि तपाईँको आँखा चेत खोल्छन्, अनि तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि अब मैले समसामयिक विषयमा हामीलाई बाँच्न देऊ सरकार, हामीलाई काम गरेर ब्याङ्कको ऋण तिर्न देऊ सरकार भनेर हामीले अब गीत गाउन आउने भए म त्यही गर्थेँ। अब आउँदैन बालनजीको जस्तो यस्तो यस्तो गर्न, होइन। हामीलाई विद्यार्थी पढाएर काम गर्ने वातावरण बढाइदेऊ सरकार। किनभने आज अब चामलको भाउ 500 पुग्दैछ, तिम्रो तेलको भाउ बढेकोले। आँटाको भाउ पाकिस्तानमा त्यही छ नि, आँटा किन्न सक्दैन मान्छेले, चामल किन्न सक्दैन, चिनी किन्न सक्दैन, ग्यास किन्न सक्दैन। अब ऋणमाथि ऋण थोपरेको छ। सुशीला कार्की आइकन अहिले यो सरकार आइकन 6 देखि 7 महिनामा 2 खर्ब 30 अर्ब रुपियाँ ऋण थपिएछ।
2 खर्ब 3 अर्ब 30 अर्ब। र उहाँहरूले दुईपल्ट क्याबिनेट बस्नुभयो, दुईपल्ट नै झन्डै झन्डै कति लिनुभयो ऋण? 61 अर्ब, 61 अर्ब लिनुभयो। अनि उहाँहरू त क्याबिनेट बस्नै नहुने रहेछ, ऋण लिइहाल्नु हुँदो रहेछ। भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, त्यो ठिक छ। अब कत्ताले के के गर्यो भनेर एकजना त्यो शङ्कर गोलियानलाई पक्रेको छोडिहाले। अरू यहाँभित्र सेयर कारोबार त्यो पवन गोलियान छ, त्यो सिटी होटल भन्ने, त्यसले भयभरको नेपालीहरूको पैसा लाँदैछ, रिलायन्सबाट पैसा लाँदैछ, कृषिको अनुदान त्यही पवन गोलियानले खाएको छ, बिजुलीको पैसा तिरेको छैन, कमसेकम त्यो पैसा उठाऊ। अरू अरू मारवाडीहरू छन्, केही मारवाडीहरू, ती मारवाडीहरूलाई कानुनको दायरामा ल्याऊ, त्यस पछाडि तिमीहरू सक्सेस हुन्छौ। मेरो सुझाव त्यही हो। र म यो विज्ञप्ति छ अलिकति, हजुर कसलाई मलाई पक्रेर लान्छ लैजाओस् न, त्यो मेरो विषयमा चिन्तै नगर्नु न। मलाई पक्रेर के फरक परेर? मलाई यस्तो छ नि त, म बलात्कार गरेको होइन, भ्रष्टाचार गरेको होइन, मैले कसैको दुई पैसा खाएको छैन, मलाई के छ, मैले देशद्रोही गरेर खाएको छैन, अनि मलाई पक्रेर लगेर के गर्नु? मलाई त भयो भने मेरो त माइलेजै बढ्ने हो, लैजाओस्। अब मैले यो अलिकति प्रेस नोट तयार गरेको छु, तपाईँहरूले उ गर्नुहोला। मुस्ताङको लोमान्थामा रहेको बहुमूल्य युरेनियम खानी नेपालको सार्वभौम सत्ता प्याक सिलिका होइन, प्याक सिलिका नामको एउटा गोप्य सम्झौता मार्फत वैदेशिक शक्तिको जिम्मा लगाउने तयारी गरिएको हो। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले प्रधानमन्त्री कार्यालयमा दर्ता गरेको छ यो सूचनाको हक सम्बन्धी एउटा निवेदन। यो निवेदन जो दर्ता गरेको छ ध्रुवलाल श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद छ। यो कुरो सुन्दाखेरि नि छाती पोल्ने कि नपोल्ने नेपाली जनताको होइन? मैले अस्ति भने नि, माथि माथि चिल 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 भनेर अनि तल चिल्ला चल्ला टिप्ने काम। यता महेन्द्र राजमार्ग देखाएर यता तेल बढेको बढेछ, कोही भुलिँदैन, महेन्द्र राजमार्गमा भुलिएको छ। अब महेन्द्र राजमार्ग देखाएर राजाको ऊ देखाएर यता मुस्ताङमा विदेशीहरूलाई युरेनियम निकाल्न दिने प्लान हुँदैछ, हुँदैछ, हुने नै त्यही हो, हुने नै त्यही हो। हाम्रो माटो अब के विदेशीहरूलाई दिन लागेको हो त? यहाँ कुरा छ के हामीले हाम्रो देशलाई खेल मैदान बनाउने हो त? होइन। युरेनियम केवल एउटा महँगो धातु मात्र होइन, यो आणविक शक्तिको आधार हो। अब आउने 50 वर्ष पछाडि संसारमा सबैभन्दा बढी युरेनियम, लिथियम र कपर हाम्रो देशमा छ, बुझ्नुभयो के? अब आउने 50 वर्ष पछाडि यी धातुहरूको प्रयोग हुन्छ। मुस्ताङ जस्तो संवेदनशील क्षेत्र जो चीनको सिमानासँग जोडिएको छ, त्यहाँ कुनै पनि पक्षीय शक्ति राष्ट्रलाई उत्खननको अनुमति दिनुको अर्थ नेपाललाई अन्तर्राष्ट्रिय प्रोक्सी वारको केन्द्र बनाउनु हो। प्याक्स सिलिकाको आवरणमा नेपालको असंलग्न परराष्ट्र नीतिलाई सिद्ध्याउने र देशलाई भूराजनीतिक चक्रव्यूहमा फसाउने अधिकार सरकारलाई कसले दियो? विकासको नाममा राष्ट्रिय सुरक्षालाई दाउमा राख्नु अक्षम्य अपराध हो। यो तपाईहरुले बुझ्नुपर्ने कुरा। अर्को, नेपालमा फाँसीवादको बिउ रोपिएको छ। सन् 1920 को दशकमा इटलीमा बेनिटो मुसोलिनीको उदय भयो। उनले भन्थे, म इटलीलाई फेरि संसारको महान शक्ति बनाउँछु। हेर्नुहोस्, सुन्दा कति राम्रो लाग्छ, तर उनले के गरे? आफ्ना विरोधीहरूलाई कुटपिट गर्न ब्ल्याक सर्ट्स नामको गुन्डा दस्ता तयार गरे, बनाए, पत्रिकाहरू बन्द गराए। अहिले पत्रिकाहरू बन्द गर्ने काम भयो नि, किनभने सरकारीलाई मात्रै दिने, अरू प्राइभेटलाई नदिने भनेपछि पत्रिकाहरू बन्द हुन्छन्। अब सोची पत्रिकाहरू बन्द हुन्छन्। अनन्त उनले देशलाई यस्तो युद्धमा धकेले जहाँ लाखौँ निर्दोष इटालियनहरू मारिए। जर्मनीमा हिटलरले पनि यही गरे। उनले यहुदीहरूलाई देशको शत्रु देखाए, आम मान्छेको दिमागमा घृणा भरिदिए। फाँसीवाद सधैँ एउटा साझा शत्रु देखाएर सत्तामा पुग्छ। फाँसीवाद भनेको त्यस्तो हुन्छ, अरूलाई दोष लगाएर आफू सत्तामा पुग्छ। नम्बर 1, मसियाको खोजी। हामी सधैँ यस्तो जादुगर खोज्छौँ जसले एकै रातमा देश बदलिदियोस्, तर इतिहास साक्षी छ, मसियाको भेषमा सधैँ तानाशाहहरू आउँछन्। प्रश्न गर्नेहरूलाई गाली, हेर्नुहोस् नम्बर 2, प्रश्न गर्नेहरूलाई गाली, एल्गोरिदम प्रयोग गरेर बोल्नै हुँदैन। अघि मैले भने, यदि तपाईँहरूले कुनै नेताको गल्ती औँल्याउनु भयो, अहिले आएर बालेन यस्तो, सस्मित पोखरेल यस्तो, तोसीमा कार्की यस्तो भनेर भनौँ भने, रवि लामिछाने यस्तो भनौँ भने भयभरको गाली आउँछ नि, होइन? यहाँ जस्तो हिजो विद्या भण्डारीले राष्ट्रको नाममा राष्ट्र खतरा छ भन्दा भयभरको गाली गरे नि एउटा महिला राष्ट्रपतिलाई, त्यो गर्नुहुने हो होइन नि? हिजो आमाको मुख हेर्ने दिन, एउटी आमा हुन् नि त, उनलाई लागेको कुरा बोलिन्, लागेको कुरा बोल्न पाउनु अधिकार हो नि त संविधानभित्र रहेर, होइन? अब अहिले मलाई पनि गाली गर्छन्। गाली गर्ने यदि तपाईँले कुनै नेताको गाली औँलाउनु भयो भने त्यसलाई देशद्रोही वा झोलेको ट्याग लगाइन्छ। यदि हो भने बुझ्नुहोस् त्यो भिड मोब फाँसीवादी बाटोमा जाँदैछ। नम्बर 3, घृणाको राजनीति। जात, धर्म वा क्षेत्रको नाममा जब मान्छेलाई एक अर्काको विरुद्ध उचालिन्छ त्यो फाँसीवादीको मलजल हो। नम्बर 4, संस्थागत अविश्वास। जब अदालत, प्रहरी, मिडिया सबै खतम हुन्, अब त ठोकठाक गर्ने मान्छे चाहिन्छ भन्न थालिन्छ, तब लोकतन्त्र मर्छ र फाँसीवाद जन्मिन्छ। पहिले फाँसीवाद सडकमा हुन्थ्यो, हेर्नुहोस्, पहिले फाँसीवाद सडकमा हुन्थ्यो, अहिले यो तपाईँको मोबाइलमा छ। फेसबुक, युट्युब, टिकटक र एल्गोरिदमले तपाईँलाई त्यही कुरा मात्र देखाउँछ जुन तपाईँ सुन्न चाहनुहुन्छ। त्यही हो अहिले हिप्नोटिजम भन्छ नि। यसले एउटा यस्तो इको च्याम्बर बनाएको छ जहाँ हामी अर्को पक्षको कुरा सुन्नै सक्दैनौँ, हामी तर्क गर्दैनौँ, मात्र गाली गर्छौँ। के यो स्वतन्त्रता हो? यो मानसिक दासता हो? देश विकास गर्न कडा शासक होइन, कडा नियम र बलियो सिस्टम चाहिन्छ। शासक कडा भएर हुँदैन, नियम र सिस्टम बलियो चाहिन्छ। यसको मतलब के हो भने सिस्टम छ, रेल लिकमा छ भने नि रेल जनकपुरमा ड्राइभर बिना पनि नि जयनगरबाट जनकपुर पुग्यो नि त, पुग्यो कि पुगेन? लिकमा छ भने सिस्टम बलियो चाहियो, शासक बलियो भएर हुँदैन। शासक बलियो हुने भए त सिंहदरबारमा आगो लाग्दै लाग्दैन त नि, हतियारै हतियार थियो, होइन? ऋणको बारेको पनि कुरा ल्याएका छौँ यहाँ हामीले। अब कुरा गरौँ ऋणको। अब समय आयो नेपालीले सोध्ने, हामीलाई ऋणमा डुबेको डिजिटल नेपाल चाहिएको छ कि स्वाभिमानी र आत्मनिर्भर नेपाल? यदि एउटा अफ्रिकी सैनिकले विश्व ब्याङ्कलाई चुनौती दिन सक्छ भने 3 करोड नेपालीका प्रतिनिधि किन यति लाचार? सरकारलाई लाज लाग्नुपर्ने हो। ऋण लिएर विकास गर्ने होइन, भ्रष्टाचार रोकेर विकास गर्न सकिन्छ। अब भन्नुहोस्, हामी साउथ अफ्रिकाका टाउरे जस्तो सार्वभौमिक बन्ने कि प्रोक्सी ब्याङ्कको ऋणी दास बन्ने, विदेशीहरूको दास बन्ने? यहाँ कुरा छ। अब कुरा गरौँ पेट्रोल डिजलको। गरिबको भान्साको चुलो निम्नका लागि भने यो अघि मैले भनिसकेँ, होइन? अब यी सबै कुरा मैले एमसिसीहरूदेखि लिएर सबै कुराहरू मैले अघि भनिसकेँ। त्यसले गर्दाखेरि मैले क्लियर पार्ने कुरा के हुन् भन्दाखेरि तपाईँहरूलाई सबै समसामयिक विषयमा मैले यो कुरा ल्याएको छ र प्रधानमन्त्रीले सबैभन्दा पहिला गर्नुपर्ने कुरा, उहाँलाई हामी सहयोग गर्छौँ। अहिले जम्मा कति दिन भयो प्रधानमन्त्री भएको? 23 दिन भयो, 24 दिन भयो। हामीले सुशीला सरकारसँग गरेका सम्झौता छन्, 12 बुँदे सम्झौता। ती 12 बुँदे सम्झौतामा हामीलाई बोलाउनुहोस्, हामीलाई हाम्रा माग पुरा गर्नेतिर लाग्नुहोस्, होइन, कार्यान्वयनमा जानुहोस्, किनभने जनताका जनजीविकासँग जोडिएका चिजहरू हुन्। र जुन यो पेट्रोलको छ नि मूल्य तुरुन्त घटाउनुहोस् र एमसिसी एसपिपी मुक्तालीय होइन, एमसिसी एसपिपी जस्ता र युरेनियम दिने काम छ नि, अर्कालाई गर्ने, अमेरिकालाई दिने कुरो छ नि, यो तुरुन्त क्याबिनेटबाट डिसिजन गरेर रोक्नुहोस्। र संविधान संशोधन तपाईँहरूले गर्नुहुँदैछ, यसमा तपाईँहरूलाई धन्यवाद छ। तर संविधान संशोधन गर्दाखेरि हामीले उठाएका मागहरू हिन्दू अधिराज्य र राज संस्थाको कुरा राख्नुहोस्, हामी सहयोग गर्छौँ। हामी अब केही समय हेर्छौँ। त्यो भन्दै मैले बिदा लिएँ। होइन, यो त यस्तो छ नि त, यस्तो छ। अघि मैले तपाईँलाई भन्न, सोसियल मिडिया उनीहरूको, गुगल उनीहरूको, फेसबुक उनीहरूको, सबै उनीहरूको विरुद्ध कुरा गऱ्यो भने त अहिले तपाईँको त्यो त बन्द गर्नु स्वाभाविकै हो नि तपाईँको। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, हाम्रोमा यहाँ एमआरआई छ बिर्तामोडमा होइन, हामीले समयमा पैसा तिरेनौँ भने होल्यान्डमा स्विच दब्दा बन्द थिच्दाखेरि यहाँको एमआरआई बन्द हुन्छ। कुरो बुझ्नुभयो? त्यो स्विच बन्द गरिदिएको हो, त्यो हर्क साम्पाङजीको हुनु त्यो नर्मल कुरा, त्यो हरेक मान्छेको हुन्छ। त्यही भएर त अघि मैले भने नि, फाँसीवाद भनेको पहिला सडकमा हुन्थ्यो, लाठीले हानिन्थ्यो, झुन्ड्याइन्थ्यो, मारिन्थ्यो। अहिले फाँसीवाद भनेको फेसबुकमा छ, सफ्टवेयरमा छ, एल्गोरिदममा छ। कुरो बुझ्नुभयो कि? सामाजिक सञ्जालमा छ फाँसीवाद भनेको। त्यसैको उहाँ भिक्टिम हुनुभएको, बुझ्नुभयो कुरो? र अब यहाँ हेर्नुहोस्, यहाँ ए ल यता आउनुहोस्, अब ए यहाँ छ, यहाँ ए खोइ अर्को, हेलो। होइन, मान्छेको सम्पत्ति हुनु नर्मल कुरा हो, त्यो सम्पत्तिलाई मैले उ गरे होइन। अब उनीहरूसँग पैतृक सम्पत्ति थियो कि अब के थियो त्यो मलाई थाहा छैन, त्यो खोज्ने काम मेरो होइन, मेरो त्यो खोज्ने काम होइन, होइन। अब कसैसँग 90 तोला भन्छन्, कसैसँग 2 तोला भन्छन्, कसैसँग 200 रोपनी भन्छन्, होइन। त्यो भगवान् जानुन्, उनीहरू नै जानुन्, होइन, के छ कसो छ। कोही अब भविष्यमा कमाउने गरी राखेको पनि भन्छन्, कोही के भन्छन्, त्यो उनीहरू नै जानुन्, त्यसमा मलाई दोष लगाउनु छैन। तर मेरो अघि सस्मित पोखरेलजीलाई कुरा के हो भने, तपाईँले अर्काको स्कुल बन्द गर्दा गर्दै त्यो तपाईँले देखाएको 25 करोडको सम्पत्ति, तपाईँको बस्ने घर होइन, तपाईँ राज्यलाई पास गर्नुहोस्, म मेरो स्कुल पास गरिदिइहाल्छु, पास गरिदिइहाल्छु होइन। होइन, मेरो यस्तो छ, यस्तो यस्तो मेरो, म त्यो घरका महिलाहरूले प्रयोग गर्ने चिज हो, मसँग सुन छैन, म आफूसँग छैन। सुनको लौरो राजकुमारले गिफ्ट दिएको त्यो तपाईँहरूले देखेकै छ। अब त्यो कति हो त्यो छैन छैन, फिर्ता गरेको छैन, ती मसँग छ होइन।
अब यो बालेन सरकारको यो काम रफ्तार देख्नु भएको छ। अब यतिखेर हेर्नु भने किसानले मलको अभाव भइरहेको छ। कृषि क्षेत्रमा तपाईँको के छ त?
होइन,
बोल्नुहुन्छ तपाईँ किसानको छोरो भन्नुहुन्छ,
त्यो यस्तो छ, यस्तो बालेन छ
खेती बन्द गरेर अब मोहीको कुरा गर्नुभएको छ बालेन सरकारले, खोइ त।
होइन। मैले अघि मोहीको कुरा गरेँ त, किसानले दुधको पैसा पाएको छैन, 9 अरब रुपियाँ पाएको छैन, किसानहरूले गाई पाल्न छोडिसके, जङ्गलमा छोड्न थालिसके, दाना खुवाउन नपाएर। एउटा कुरो के बुझ्नु भने नि, 1 किलो नुन नकिनेको मान्छे, 1 किलो आँटा नकिनेको मान्छे सरकारमा पुगेपछि नि यस्तै हुन्छ, यस्तै हुन्छ। मैले अघि तिमीले तपाईँलाई भन्न पत्रकार महोदय, ब्याङ्कको लोन लिएर माखा मुन्द्रा राखेर स्कुल चलाएको छ, फेरि गरिदिने। भयभरको लोन बोकेर हस्पिटल चलाएको छ, फेरि गरिदिने। अनि बिमा गरेको पैसा नतिर्ने, बिमाको रेट बढाऊ, राम्रो गर न, हामीले सुविधा दिएकै छ त, बिरामीको उपचार गर्दैकै छ त।
हिजो केपी ओली र प्रचण्डको भेटघाटलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? हिजो प्रचण्ड र केपी ओलीको भेटघाट लगभग आधी घन्टाको समयमा भएको थियो नि हस्पिटल।
त्यो अब त्यो फेज आउट मान्छेहरू मिलेर केही अर्थै हुँदैन, त्यो पास मान्छेहरू मिलेर केही, अब प्रचण्ड र केपी ओली मिलेर के हुन्छ?
तपाईँ नि अस्ति यहाँ ल्याएर मिलाएकै हो तपाईँको भिडियो मैले हेरेको थिएँ, मै प्रधानमन्त्री भए जस्तो भयो।
होइन, मलाई यस्तो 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 कुरामा चाहिँ मलाई एउटा कुरा छ, होइन, मैले बोली फेरि छैन, मैले 16जना मारवाडी र 10जना भनेको यो अमेरिकाको डिप स्टेट जस्तै हो यहाँको डिप स्टेट।
तपाईँ कतिपटक बोली फेर्नुभयो?
सुन्नुहोस्, अब अहिले तपाईँले कुरा गर्नु, मेरो कुनै बोलीको ठेगान छैन।
बोलीको ठेगानै
मैले मारवाडीलाई पक्रेको देख्दाखेरि चाहिँ नि अब तस्करहरूलाई पक्रिने रहेछन् र कारवाही गर्ने रहेछन् भनेर मलाई आफूलाई मैले गर्ने पनि त्यही हो फिल भयो। तर मारवाडी छुटे, मारवाडी छुटेपछि नि यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भएर म आफै छक्क परिरहेछु क्या, छक्क परिरहेछु यिनीहरूसँग।
अस्ति अचम्मित हुनुभयो।
अस्ति अचम्मित होइन गर्ने हुन् कि जस्तो लाग्यो नि त, लाग्यो नि त, 64मा माओवादीले गर्छ कि जस्तो लाग्यो, आफ्नै लागि गरे होइन। त्यही भएर म चाहिँ एउटा कुरा त्यो हो। र अर्को कुरो तपाईँहरूले के बुझ्नुहोस् भने भर्खर मात्रै खोइ यहाँ मोबाइल ल्याउने भाइ, यहाँ हेर्नुहोस्, 16जना मान्छे विदेशमा अलपत्र छन्, यो अलिकति तपाईँहरूले खिचिदिनु होला। यहाँ।